हेलो सेवा र सेवा नमस्ते। अनि हाम्रो समिन्दा युट्युब च्यानलमा चाहिँ हजुरहरूलाई स्वागत छ। अनि हजुरहरू के गर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ? सबैजना आराम कुशलै हुनुहुन्छ होला होइन? म पनि एकदमै आराम कुशलै छु। अनि आज चाहिँ म एकदमै बाटोमा हिँड्दा हिँड्दै भ्लग स्टार्ट गरिरहेको छु होइन, किनभने चाहिँ म चाहिँ राँगोहरूलाई लिएर जाँदैछु नि त। यी राँगोहरू चाहिँ उहाँ गइसक्यो, पुगिसक्यो। अनि राँगोहरूलाई लिएर जाँदैछु। अब के गर्नु होइन, मेरो त अब जहिले नै यही हो, राँगो लग्यो लग्यो, घाँस काटेर ल्यायो, त्यस्तै त्यस्तै चलिरहेछ नि त मेरो चाहिँ। अब मेरो चाहिँ प्रायः यस्तै हुन्छ क्या, बिहानै उठ्यो, राँगा लग्यो, अनि घाँस ल्यायो, त्यस्तै त्यस्तै छ। अनि अब आज चाहिँ सधैँ चाहिँ म उताबाट लान्थेँ भने आज चाहिँ यता मेचीडिलबाट लाँदैछु नि त, यो हाम्रो खेतको बाटो, त्यही भएर आज चाहिँ यताबाट हिँडिरहेको छु। पत्ती बगान, यो पत्ती चाहिँ टिपेर अहिले खासै छैन होइन, नत्र हरियो मुना देख्न सक्नुहुन्थ्यो। हाम्रो झुलुङ्गे फुल। मैले चाहिँ अब चाहिँ ठक्क राँगाहरूलाई चाहिँ होइन खेतमै ल्याइ पुर्याएँ। ऊ हाम्रो खेत चाहिँ पानी नभएर रोपेकै छैन होइन, यत्तिकै बाजै छ, बाजै त नभनौँ, अब रोपेको छैन, जोतजात गरेर यत्तिकै छ। बारीको बिजोग भइरहेछ हौ, यसरी जोतेर रेडी गरेको, तर पानी नै नभएपछि अब के गर्नु त हौ। मैले चाहिँ फाइनली राँगा गाईहरू चाहिँ यहीँ बाँधेँ होइन, यहीँ बाँधिसकेँ। यहाँ चाहिँ हल्का चौरी छ नि त, अनि यहीँनिर बाँधिसकेँ। अनि ऊ यहाँ पल्लोपट्टि चाहिँ हाम्रो खेत हो, खेतमा चाहिँ पानी नै छैन। अनि हेर्नु न हौ साथीहरू, अहिले त बिहान बिहानै घाम पनि चर्किन्छ, गर्मी पनि लास्टै हुन्छ हौ, के साह्रो नि आम्माम, गर्मी पनि त्यस्तै, घाम पनि त्यस्तै लाग्छ होइन। अनि अब चाहिँ म चाहिँ घाँस काट्छु, अब के गर्नु हो होइन, बुहारी मान्छे हो, बुहारी मान्छे, बुहारी मान्छे भएपछि अब सबैतिर भ्याउनु पऱ्यो, यता राँगा पनि घाँस पनि होइन, यता घरको यताउता सबैतिर भ्याउनु पऱ्यो नि होइन, मेलापात बजारपात, अब के गर्नु, यस्तै छ। हेर्नुहोस् न, बिउ पनि छिपेर पहेँलो भइसक्यो, बिउमा पनि फेरि झार त लास्टै रहेछ यहाँ चाहिँ। अस्ति उता त राम्रो थियो, यहाँ चाहिँ पुरा झार रहेछ क्या बिउ बारीभित्र पनि। अनि अब हामी घाँस पनि यहीँनिर काट्छौँ, यहीँ छ घाँस हाम्रो होइन, यहीँनिर हो काट्ने ठाउँ। अब घाँस चाहिँ म यहीँबाट काट्न सुरु गर्छु है। ओइ ओइ, कस्तो तर्से क्या, यो पानी झरेको रहेछ क्या। आमामा, के झरो जस्तै लाग्यो क्या, आफ्नै धुनमा घाँस काटिरहेको थिएँ। हामीले चाहिँ घाँस सास पनि काटेर होइन लोड गरेर हामी चाहिँ अब हिँडाउँदैछौँ भनौँ न। अब ऊ यहाँ साइडमा देखिराख्नु भएको छ घाँस, त्यहाँ पनि छ घाँस चाहिँ, टन्नै छ घाँस त अझै पनि होइन। कालो भइरहेछ है आजको दिन चाहिँ। अब अघिसम्म चाहिँ, अघि बिहानसम्म चाहिँ पुरा टिलिक्क टल्किरहेको थियो होइन। है ल है, अब चाहिँ केही होला कि जस्तो छ है। अब चाहिँ अहिले चाहिँ पुरा धुम्म परिरहेछ होइन, पानी आउला जस्तो भइरहेछ, गडाङ गुडुङ गरिरहेछ होइन। अघि बिहान चाहिँ पुरा घाम चर्किरहेको थियो, यस्तो गर्मी भइरहेको थियो, अहिले चाहिँ एकदमै शीतल शीतल भइरहेछ अनि धुम्म परिरहेछ। अब चाहिँ केही होला कि जस्तो छ, अब चाहिँ धान रोप्नु पाइन्छ कि भन्ने चाहिँ आश छ होइन। मैले चाहिँ घाँस चाहिँ यहाँ बाटोमा निकालिसकेँ अनि राँगोहरू चाहिँ एकदम नजिक नजिक भइरहेको थियो, अनि मैले सारेर फेरि निक्लिसकेँ बाटोमा। अब चाहिँ हामी घरतिर लाग्छौँ। ए, मैले अघि पनि देखाइसकेँ होइन, खेतको अवस्था त यस्तै छ। हामी चाहिँ टक्क घाँस लिएर पनि घर आइपुग्यौँ। घर आइपुग्ने बित्तिकै पानी पनि आयो। वाउ, पानी आयो आयो आयो। पानीको पर्खाइमा बस्दा बस्दा बल्ल बल्ल पानी चाहिँ आयो है। अब चाहिँ धान रोप्नु पर्छ है भट्टाभट तरिकाले। हामीले चाहिँ खानासाना खाएर होइन, अब चाहिँ म चाहिँ चटक चुटुक भएर एकदमै अब के भन्छ चोकतिर पनि जाँदैछु होइन। चोक गएर अब चोकमा पनि हल्का काम छ, ज्ञानी चोकमा। अनि त्यसपछि चाहिँ भद्रपुर पनि जानुपर्ने छ, गलगलिया पनि जानुपर्ने छ। आज धेरै ठाउँ भ्याउनु पर्ने छ क्या, त्यही भएर यहाँ। अनि साथी चाहिँ ऊ नागरिकता लिनु गयो। अब गलगले जाँदा त नागरिकता चाहिन्छ नि त, त्यही भएर नागरिकता लिनु गइरहेछ ऊ चाहिँ। अनि अब चाहिँ हामी हिँड्नु आँटेको भनौँ न।
यहाँबाट चाहिँ घरबाट चाहिँ निक्लिन आँटेको। अब ज्ञाने चोकमा टाइम लाग्छ होला, अनि त्यसपछि बहिनीलाई पनि पर्खिनु पर्ने छ क्या फेरि तल माइतको बहिनीलाई, माइतको बहिनी पनि आउँछ, उसलाई पनि पर्खिनु पर्नेछ। अनि त्यसपछि त्यहाँबाट भेटेर सँगै जानुपर्नेछ। हेर्दै गर्नु होला है त। हामी चाहिँ ठक्क होइन चोकमा आइपुग्यौँ, ज्ञाने चोकमा। अब यहाँनिर हल्का काम छ, अनि त्यो काम सकेर फेरि उँभोतिर लाग्छौँ। यो जिना चाहिँ ए हो, सबैभन्दा धेरै काम चाहिँ फेरि उसकै छ है, मेरो त खासै छैन।
जे गएकोमा जाने होइन अहिले मैले फुडीहरू
हामीले चाहिँ यहाँ चोकको सबै कामहरू सिद्ध्यायौँ होइन। अनि
कपाल त ख पो छ तिम्रो त ला, कोरेको पनि छैन, कति झर्छ हौ त।
के छ अरे है,
ख छ ख, कति झर्छ हेर्नु त। हात चाहिँ हेर्नु न यहाँ हात
आज नयाँ कुरा सुन्नु पायो है, कपाल ख छ अरे उसको होइन।
खबाट जे पनि हुन्छ नि।
अनि यहाँनिर अब के भयो, हामी चाहिँ पर्खिरहेको छौँ क्या, बहिनीहरू तलबाट आउँदैछन् नि त, सिटीमा आउँदैछन्, अनि पर्खिरहेको छौँ। अनि सबै काम सक्यौँ भनौँ न यहाँको चाहिँ है।
त्यस्तै भनौँ न। सब
ल ठक्क हामी चाहिँ यहाँनिर बहिनीहरूको पर्खाइमा थियौँ होइन, आइसक्यो यता। खै मान्छे देखिँदैन त, खै मान्छे हेर न यता। हाम्रो अस्मिका,
यताबाट देखाउँदा पो देख्छ त, मैले ड्याङ्गै छेकिरहेको छु अनि।
हाम्रो अस्मिका अलिक ढल्का न किन।
अब भएकै थियो कालो गर्नु हौ म चाहिँ।
हाम्रो अस्मिका छोरी चाहिँ यहाँ छ, अनि हाम्रो यहाँ आइसकेर अब हामी चाहिँ सरर तरिकाले जाँदैछौँ।
यता चाहिँ
हाम्रो अस्मिका छोरी चाहिँ पुरा राम्री भएर आएकी छ होइन।
हाँसिदेऊ न, हाँसिदेऊ।
अनि हाम्रो अस्मिका छोरी आज के लिनु जाँदैछौ?
साइकल।
साइकल लिनु गएको, साइकल लिन
सानो कि ठुलो?
जाँदै गरेको होइन।
कुदाउनु आउँछ?
ऊ चाहिँ इन्डियातिर लाग्दैछु।
ए भारू पूजा त आउँदा के लगाए जस्तो लाग्नु थाल्यो क्या।
अब यहीँसम्म मात्र हो सिटी चाहिँ होइन।
भएको त
अब सिटी अब चाहिँ हामी हिँडिरहेको छौँ होइन। सिटी चाहिँ उहाँ पर पुलसम्म मात्रै आउँछ नि त, त्यही भएर।
अनि पुग्नु भएन, यहाँ केही छैन।
अनि पुलसम्म चाहिँ सिटीमा आयौँ। अब चाहिँ हाम्रो हिँडाइ मचिन्छ, तर यहाँबाट खासै धेरै हिँड्नु पर्दैन होइन।
बाटो राम्रो छ।
बाटो पनि राम्रो छ, धेरै पनि हिँड्नु पर्दैन। अब चाहिँ हामी लगभग
गलगले कतिचोटि जान्छ नि कमेन्ट आउँछ है।
साँच्ची नै त्यो चाहिँ हो है। अब म त प्राय गएको गएछु नि त।
दिनै गएको जस्तो फिल हुन्छ नि तपाईँलाई त।
अब प्राय अब भिडियो हेरिराख्नु हुनेहरूलाई त थाहा छँदैछ होइन, म कतिचोटि जान्छु भनेर कहिलेकाहीँ।
के के किन्छु त्यही किन्छु, सधैँ के किन्थेँ आज त्यही किन्छु होइन।
त्यही हो, किनमेलै त्यही हो। केटीहरू के हो नर्मस तरिकाले हिँडिरहेछौ त, के हो?
हामी चिलमा छौँ, चिलमा हामी त।
घाम लागिरहेछ। बिहान त यस्तो शीतल भएको थियो नि, अनि पानी पनि
पानी सर्र परेको।
आएको थियो। अहिले चाहिँ घाम चरक्क चर्केर एकदमै गुमुक्क गर्मी भइरहेछ होइन, त्यस्तै भइरहेछ। ओ घाम त झन् चर्क्यो भन्नु न, चर्क्यो भन्दा भन्दै फेरि घाम त अनुहारमै टिलिक्क टल्क्यो क्या। ओहो my God,
छाता पनि ल्यायो। यहाँ निकाल्दैछु छाता।
त्यही त। ए उसले चाहिँ धन्न छाता बोकिरहेको रहेछ।
सेफ्टीको साथ हिँड्नु परेन।
शीतल हुन्छ भनेर सोचिरहेको थियौँ होइन, अघि बिहान चाहिँ एकदमै पानी परिरहेको थियो।
ब्याग किन खाली बोक्नु भनेर मात्र भरेको मात्र हौ यो। अस्मिका यता आऊ। ब्याग
ल हामी चाहिँ टक्क गलगले पनि आइपुग्यौँ होइन। अनि सुरुमा चाहिँ हामी साइकल हेर्नतिर जाँदैछौँ। अब साइकल चाहिँ तर बच्चाको पाउँछ पाउँदैन होइन हाम्रो अस्मिकाको लागि। तर यहाँ त ठुल्ठुलो साइकल मात्र छ त बुढो। ए ल ठक्क हामी चाहिँ साइकल पसलमा आइपुग्यौँ। अनि उहाँ छ सानो सानो। अब अस्मिका छानिहाल ल, अस्मिकाले अब अस्मिका छान्ने पालो भइसक्यो होइन।
किन खाली गर्नु, ए किन खाली बोक्नु भनेर भरेको क्या, झोला पनि हावामा लिएर आएछु।
ओ
लाने चाहिँ भरे के हो होइन, थाहा दिनु।
ओहो त्यस्तो है कुरो। अस्मिकाले चाहिँ यहाँ साइकल छान्दैछ। कुन लिने अस्मिका? रेड।
यहाँबाट लिने, यहाँबाट।
यो रेड छानेको छ होइन। अब अहिले अब फेरि भित्र
यो पानी खाने हो,
खोइ कहाँ छ? ए
त्योभन्दा ठुलो छ नि अलिकति।
यो साइज त्यो साइज एउटै हो।
एउटै हो।
एउटै होला हौ, एउटै हो, हेर्दा मात्र त्यस्तो।
यो ठुलो।
यो ह्यान्डल मात्रै यस्तो। तिमीलाई कुन राम्रो लाग्यो?
उसले अघि बाहिर छानिसक्यो त,
बाहिरकै अब अहिले फेरि मलाई बाबाले त
मलाई बाहिरको मन पर्छ।
उसलाई बाहिरकै मन पर्यो अरे होइन, यता भित्रको मन परेन अरे।
भरे सक्यो त, पुरै सक्यो त। हारीलाई चाहिँ मलाई मम्मीले भनेको जस्तो किनिदिएन भन्यो भने त सक्छ त।
अन्त ल उसलाई चाहिँ यहीँ बाहिरको मन पर्यो अरे, भित्रको मन परेन अरे।
लो गाडी जस्तो छ त डालो पनि।
खै
उड्नु लागेको जस्तो छ त गाडी।
ओहो साँच्ची नै हो त
अस्मिकाको ख छ खतरा।
अस्मिकाको बर्थडे गिफ्ट हो यो। यहाँ चाहिँ फेरि भिड लागिरहेछ, यहाँ पानीपुरी खानेको भिड लागिरहेछ, पानीपुरी चाखिरहेछन् होइन। आज इन्डियाको पानीपुरी पनि चाखिदिएको अरे क्या आज चाहिँ।
10वटा मात्र।
हामीले चाहिँ अब चप्पल सप्पल हेऱ्यौँ होइन, अब कपडा पसलतिर पनि छिर्दैछौँ यता कपडा पसलतिर। अब यो चाहिँ नयाँ नयाँ भनौँ न, यो नयाँ बनाएको मार्केट हो होइन। अनि यतातिर छिर्दैछन् केटाकेटीहरू। चप्पल पनि किनिसक्यो, साइकल त अघि किनेर रेडी गरिसकेको छ होइन। अब बर्थडे गर्ललाई अब यसो लुगा साइकल किनिदिने अरे क्या। यहाँ चाहिँ खतरा ऐना नै ऐना बनिरहेछ है फेरि। यहाँ चाहिँ अब विभिन्न आइटमको लुगाहरू पाइँदो रहेछ है। यता चाहिँ सर्टै। हामी चाहिँ टक्क किराना पसलतिर छिरेको छौँ होइन। किराना पसलमा चाहिँ भिड चलिरहेछ क्या, एकदम भिड छ यहाँनिर। अब पालो आएकै छैन, पालो पर्खिरहेछौँ भनौँ न। अब चाहिँ हामी गलगले बजारबाट पनि निक्लिँदैछौँ। सबै सरसामानहरू किनिसक्यौँ अनि अब चाहिँ निक्लिँदैछौँ हामी चाहिँ। यस्तो बिजोगले पनि यहाँ सिटीमा बस्नु परेको छ। म त पुरा उयो सिटमा नभएर भुइँमा बसिरहेको छु क्या पुरा। यहाँ मान्छे बढी भएर, मान्छे ज्यादा भइरहेछ नि त यहाँ, त्यही भएर गर्मी त्यस्तै छ। अब बिहान चाहिँ यस्तो पानी आइरहेको थियो, अहिले चाहिँ हपहपी गर्मी भएर बिजोग भयो। हामी चाहिँ टक्क पारीबाट इन्डियाबाट पनि आइसक्यौँ होइन, अनि भद्रपुर चाहिँ आइसक्यौँ। अब भद्रपुर आएपछि चाहिँ यहाँनिर हामी खाजा खानु बस्दैछौँ। भित्र अघि छिरिसक्यो बहिनीहरू चाहिँ होइन। अब म चाहिँ जाँदैछु। हाम्रो सामान दाइ दाइ तपाईँ यहीँ बस्नुहुन्छ? ल एकछिन हेरिदिनु है साइकल। फाइनली हाम्रो चाहिँ खाजा पनि आइसक्यो होइन। खाजामा चाहिँ हाम्रो चिकन चाउमिन छ। अनि खाजा खाने मान्छेहरू चाहिँ यता दुईजना बसिरहेछन् होइन।
म चाहिँ तानेँ ल। म पनि खान्छु, मलाई पनि
यहाँ दुईजना चाहिँ यता छन्, दुईजना उतापट्टि छन् होइन। अनि खाजा चाहिँ सुरु गरिसकेको है।
अचार खानुहुन्न तपाईँ? खानु सुरु गरेको ल, खाएर भन्नु न। सुरु गरेको ल भन न।
खाएको ल।
खाएको ल। म त केही भन्दिनँ है, म त एकैचोटि
लास्टै भोक लाग्यो अरे होइन उसलाई चाहिँ। एकछिन ल ल
सानोवाला भने।
खाएको ल।
तिमी त कति धेरै खाँदै रहेछौ भन्छ।
ल हामीले चाहिँ चाउमिन खाइसक्यौँ होइन।
औ
अनि यो चाउमिनले अलिकति पेटलाई पुरा भएन जस्तो लाग्यो, त्यही भएर फेरि फ्राई राइस गर्न पनि जाँदैछु म।
तिम्रो तपाईँलाई
एउटा ल्याउनु। फ्राई राइस पनि आइसक्यो,
खानु।
खाऊ न।
मलाई अचार खाने त।
अचार त यहाँ छैन।
ओइ यो अचार म त
यहाँ खाऊ न। अब चाहिँ हामी भद्रपुरबाट पनि लाग्यौँ होइन। भद्रपुरमा अब किनमेल गरियो, खाजासाजा खाइयो। अनि खाजासाजा खाइसकेर पनि हामी चाहिँ हिँड्दैछौँ घरतिर। यस्तो शीतल आइरहेछ नि अहिले चाहिँ। अघि चाहिँ यस्तो चर्को घाम लागिरहेको थियो भने अहिले चाहिँ एकदमै शीतल छ। कहाँ छ अस्मिका र हाम्रो छोरी र बहिनी? अस्मिका खोइ?
अस्मिका साइकल लगेर कहाँ
ए अस्मिका यतापट्टि रहेछ पुरा।
हेर्दै हेर्दै यता।
अहिले चाहिँ शीतल भइरहेको छ। अब गाउँ आइपुग्नु आँट्यौँ हामी चाहिँ। अब लगभग हाम्रो अङ्कल कताको हुनुहुन्छ? अङ्कल ज्ञानी चोक हो? ए हाम्रो अङ्कल चाहिँ ज्ञानी चोकको हुनुहुँदो रहेछ। ऐसिना आजको घुर्मी घुमाउ कस्तो भयो?
नआउनु पर्ने रहेछ जस्तो भइसक्यो मलाई त।
अब
पैसा सबै सक्यो।
लास्टमा त उनलाई नआउला जस्तो पो भयो अरे क्या। अनि अस्मिका के चित्त बुझेन तिमीलाई? ए उसलाई त अझै साइकल भएर पनि चित्त बुझेन अरे हाम्रो अस्मिकालाई चाहिँ होइन, अझै मोतीको मालाहरू के के बाँड्दै थियो अरे।
10,000को साइकल भन्नु ल।
अब हाम्रो चाहिँ ओर्लिने ठाउँ चाहिँ यहीँ हो होइन। अब यहाँबाट चाहिँ हुन्छ, अब यहीँनिर हो।
म यता रोकिदिन्छु ल। अलि अगाडि
अब यहाँदेखि चाहिँ जान्छन् बहिनीहरू, हाम्रो चाहिँ यहीँनिर हो।
कहाँ साइकल पक्राइ
अब उनीहरू चाहिँ जान्छन्।
माछा
खै त माछा त भएको छ,
माछुली चाहिँ माछु
माछा चाहिँ त्यही राख्नु भन्दा नि यहाँनिर
सबै चुने भएछ।
यो डालीमा राख न, डालीमा।
केही हुँदैन। यहाँ भयो, बोल्नु निस्किरहेको छ, छोडिदिनु अनि
यहाँनिर अब सरसामानहरू मिलाउँदैछन्।
चलाइराख।
भुइँमा के बिजोको हौ? भुइँमा राखेको? यहाँ राख्न, यहाँ यहाँ किन खोलेको फेरि? नखोल्न
साइकल चाहिँ उतै जानु।
पर्दैन हौ मलाई, नगर्न
छिटो पकाउनु न। सबै लागेछ यार।
ओ आँखाले ल
पर्दैन हौ। उयो थापिदेऊ न, त्यहीँ हालिदेऊ न।
यो खोलिएको रहेछ र पो लागेको रहेछ त।
ए अनि उयो गर न, बाँधेर राख न। ल जाऊ ल, ल बाई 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 अस्मिका।
भयो। त्यसरी के झर्दैन होला नि गाडी होइन ल।
अब उनीहरू चाहिँ जान्छन् महारानी चोक, हामी चाहिँ झऱ्यौँ ज्ञान चोकमा। ल ल जाऊ ल। अब चाहिँ हामी चोकबाट घरतिर लाग्दैछौँ, घर जाने बाटोतिर होइन, बिचतिर हिँड्दैछौँ भनौँ न बिचमा।
दिएको
अघि जाँदा दुईजना गयौँ भने अहिले चाहिँ तिनजना भइसक्यो। हाम्रो यता चाहिँ के किन्नु आउनु भएको अरे तपाईँ?
ब्रोइलर।
ब्रोइलर किन्नु आउनु भएको अरे होइन। अनि ब्रोइलर
मान्छेको चारो किन्नु आएको।
जस्तै भइदिने अरे क्या। अनि यहाँनिर
यो चाहिँ पिल्ला हो कि तारिफ हौ?
घरमा पाहुना।
ब्रोइलर जस्तो अरे फेरि। लु
तारिफै हो नि नि।
अँ, तारिफै हो।
आज हामीलाई त्यही खेदाउँछ है।
अन्त
लु अहिले गएको होइन,
ब्रोइलर खाएको जस्तै छ नि त ज्यान पनि।
अँ सुई हानेर फुल्लाएको जस्तो,
पाहुना आइराख्नु भएको छ अरे होइन, त्यही भएर अरे क्या।
सुई हानेर फुल्लाएको जस्तो।
ओइ त्यति साह्रो पनि नभन न यार।
ब्रोइलरलाई त्यसो त गर्छु त।
अब हामी चाहिँ लगभग लगभग घर पुग्नै आँट्यौँ भनौँ न।
कतिवटा दबाई खुवाउँछ होइन?
अन्त।
अँ कतिवटा दबाई खुवाउँछ, त्यही फेरि त्यही मासु हामीलाई मिठो लाग्छ, के गर्नु त होइन।
अँ, त्यही मिठो लाग्छ, के गर्नु।
अन्त त्यो बिना फेरि के भन्छ, खानै रुच्दैन। ल साथीहरू, अब आजको दिन चाहिँ यसरी नै गयो होइन। अनि जो जसले पनि हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु भयो, त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद भन्दै आजको लागि चाहिँ बाई बाई। अर्को भिडियोमा भेटौँला है त।